पर्साको पकहामैनपुर गाउँपालिका 2 स्थित ऐतिहासिक राधाकृष्ण भगवान कट्टी मठको अस्तित्व संकटमा परेको छ। करिब 200 वर्ष पुरानो यो मन्दिर संरक्षणका लागि गठित मन्दिर सञ्चालक समितिले नै गद्दारी गरेको छ। समिति गठन भएपछि मन्दिर संरक्षणको साँचो बहुमूल्य सामग्रीहरू हराउनुका साथै मठको नाममा रहेको जग्गा समेत अतिक्रमण भएको छ। एक रिपोर्ट।
टुटुक पुटुक बहुत सामान रहलक महाराज मठ में के, नथिया फटिया बिल्कुल भगवान जी के रहलक हुआ, सारा ढोक के लोग समूचा संपत्ति मठ में के लोग विनाश कर देले बा।
और गाछी उछी भी काटले बाड़ लोग।
हाँ, सारा गाछ तो कटाइए गइल बा, सारा चिमनी में गइल चली ना हो, हम लोग पहुना लोग काटलक। हाँ, बेल के गाछ के हेंगा बनल बा, ई कौन काटा वाला बा? शीशो वही ना हो, बड़का शीशो ला पुराना गाछ र जलम ना हो तब के गाछ हमनी के जलम ना रहल तब के गाछ सब गाछ कटवा के ले जाके आ मजाक लोग करते। ई कायदा वाला बात भइल? मठ के संपत्ति है सब कोई के बाप दादा देले बा।
6 बीघा जौन बेसी भइल जौन मंदिर में रखे के चाही उ मंदिर में ना रखाला। उ चीज अध्यक्ष जे बा उ लेके चल जाला, टेंडर से आवेला अध्यक्ष के घरे चल जाला। अब उ घूठी में बुझावेला आ कि अपने घरे ही रखेला। आज तक अगर हिसाब किताब 18-19 बरस हो गई उनका दीनानाथ जी का अध्यक्ष बनला, अहिन तक उहे रहेलन आ बाड़ेन, माने आज तक हिसाब किताब मंदिर के नहीं देला कोई के जनता के बैठा।
1913 सालमा विधिवत रूपमा स्थापना भएको यो मठमा रहेको भगवान राधाकृष्णको मूर्तिमा रहेको चाँदीको मुकुट, बाँसुरी, चङ्गी तथा बहुमूल्य शालिग्राम पत्थर हराएका छन्। यस्तै मठको नाममा रहेको 85 बिघा जमिन समेत अतिक्रमणमा परेको छ। अतिक्रमणपछि त्यो जमिन 65 बिघामा खुम्चिएको छ। त्यो 65 बिघा जग्गामा समेत सञ्चालक समितिकै अध्यक्ष दीनानाथ शाहले आँखा गाडिरहेको स्थानीयको आरोप छ। विभिन्न दाताले मन्दिरको नाममा उपलब्ध गराएको जग्गा अहिले करोडौं मूल्यको छ। मन्दिर संरक्षण गर्नका लागि गुठी संस्थानको पहलमा 2057 सालमा स्थानीय दीनानाथ शाहको अध्यक्षतामा 9 सदस्यीय सञ्चालक समिति गठन भएको थियो। त्यो समयदेखि अहिलेसम्म मठको सम्पत्तिमा शाहकै मनमौजी चलिरहेको छ। मन्दिरको नाममा रहेको जग्गामा निजी खेतीपाती मात्र गरिएको छैन, आफू खुसी टेन्डर आह्वान गरी नजिककालाई ठेक्कामा लगाइएको छ। त्यसको कुनै पनि हिसाब किताब छैन। स्थानीय ठाडै भन्छन्, सञ्चालक समितिका अध्यक्ष शाह मन्दिरको सम्पत्ति सखा पारेरै छाड्छन्।
मंदिर के अंदर हमनी के 10-12 बरस से रहनी सन, तब से पूजा पाठ करे हमनी सन। आ पूरा यहाँ के स्तुति स्तुति समूचा करे के रोज घंटी बजा के हमनी के माने बाप दादा भी कैले बा, हमनी भी करे सन। जब से देखा तनी सन हमें कि चांदी के दोनों भगवान के मुकुट रहे, चांदी के आँख रहे, चांदी के बांसुरी रहे, सोना के नथिया रहे। ये सब जब से अध्यक्ष साहब बनल तब से धीरे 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 हमें से सामान गायब होत गई, छोटा छोटा आइटम लागत गई, पित्तल के नगारा रहे, जो नगारा हट गई टीन के लाग गई।
सञ्चालक समितिका अध्यक्ष दीनानाथ शाह भने मन्दिरको नाममा 85 बिघा जग्गा नभई 65 बिघा मात्रै रहेको जिकिर गर्नुहुन्छ, जसमध्ये करिब 20 बिघा जग्गा भाडामा लगाइएको छ। केही जग्गामा दुईवटा पोखरी, केही जग्गामा मोही कायम भएको र बाँकी केही जग्गा पर्ती रहेको उहाँको भनाइ छ। ठेक्का बापतको रकम समितिको खातामा सुरक्षित रहेको बताउनुहुन्छ उहाँ, तर 2-3 वर्षदेखि हिसाब किताब फर्स्यौट भने नगरिएको कुरा स्वीकार्नु भएको छ उहाँले नै। मन्दिरको बहुमूल्य सामान हराएको भन्ने विषयमा भने उहाँले अनभिज्ञता प्रकट गर्नुभएको छ।
व्यवस्थापन समिति फ्लोरबाट गुठी संस्थानको प्रतिनिधि र पुलिस प्रशासन सबै मिलाएर फ्लोरबाट जनप्रतिनिधिहरूको उपस्थितिमा मान्छेको नाम चयन गरेर गठन हुन्छ 2 वर्षको लागि। तर त्यहाँ गठन भएकोमा तपाईँको कुनै समिति तपाईँको पूर्ण समयसम्म काम गर्न सकेको छैन।
योभन्दा अघि
मान्छेहरूले कामै गर्न दिँदैन, जहिले पनि बवाल, जहिले पनि मुद्दा मामिला, जहिले पनि झगडा, जहिले पनि गाली गलौज। बिचमा तपाईँको 61 सालदेखि तपाईँको 65 सालसम्म त त्यो मेकानिजम व्यवस्थापन समिति अन्य मिलाएर तपाईँको चलिराखेको।
शाहले जेसुकै दाबी गरे पनि स्थानीय उहाँको कुरा पत्याउन तयार छैनन्। केही समय पहिले सरकारले गुठी विधेयक ल्याउँदा सिङ्गो मुलुक आन्दोलित भएको थियो, तर मठ मन्दिरको सम्पत्ति यसरी तहस नहस हुँदा पनि कसैको ध्यान जान सकेको छैन। रक्षक नै भक्षक भएपछि के लाग्यो र? संरक्षणका लागि गठन भएको सञ्चालक समिति नै दोहनमा उत्रिएपछि कसले बचाइदिने सम्पदा? नाइस टेलिभिजनका लागि पर्साबाट दीपक चौरसियाको रिपोर्ट।